नमस्कार, उहाँ मेरो साथी हुनुहुन्छ, उहाँ परमेश श्रेष्ठज्यू। उहाँ चाहिँ प्रोभिन्सियल ब्रिज इन्जिनियर, कर्णाली प्रदेश, हाम्रो एलआरबिपीबाट, पिआरबिएसयु कर्णालीबाट। म परमानन्द चौधरी, म चाहिँ technical social safeguard officer, Jumla र कालीकोट म हेर्छु। म प्रोभिन्स कर्णाली प्रोभिन्सबाटै म पिआरबिएसयुबाट हुँ। यो सबभन्दा पहिला यो हाम्रो कुनै पनि मेटेरियल, यो हाम्रो क्वालिटी एसुरेन्स गर्नलाई सबभन्दा पहिला हामी गिटी एग्रिगेटको टेस्ट गर्छौँ। एग्रिगेट टेस्टको लागि हाम्रो यो एग्रिगेट छ, 20 mm को एग्रिगेट हो। यो एग्रिगेटलाई स्योर यो राम्रो छ कि छैन भन्ने टेस्टको लागि सबभन्दा पहिला हामीले के गर्छौँ भने यो फ्ल्याकनेस, हाम्रो फ्ल्याकनेस इन्डेक्स टेस्ट मेसिन हो। यो फ्ल्याकनेस इन्डेक्स, हजुर गिट्टी छ।
एग्रिगेट भनेको गिट्टी भन्नु है, गिट्टी बालु।
यो गिट्टी टेस्टको लागि फ्ल्याकनेस कतिको छ, किनभने यो फ्ल्याकनेस भयो भने पनि हाम्रो काम लाग्दैन, त्यसको लागि फ्ल्याकनेस को इन्डेक्सको लागि यो राखेको हुन्छ टेस्ट गर्नलाई। अनि त्यसपछि यो चाहिँ हाम्रो इलोङ्गेसन टेस्टको लागि हो, जुन लामो गिटी पनि हामीलाई काम नलाग्ने गिटी हुन्छ, लामो गिटी पनि टेस्टको हाम्रो गरिन्छ, यसमा इलोङ्गेसन टेस्टको लागि हामी गर्छौँ। त्यसपछि हाम्रो यो सेमेन्ट टेस्टको लागि, कन्सिस्टेन्सी टेस्टको लागि यो चाहिँ भिकाट एपराटस भन्ने चिज हो, जसमा हाम्रो कति वाटर एड गर्दाखेरि सेमेन्ट चाहिँ मोटार राम्रो हुन्छ भन्ने कुरा टेस्टको लागि हाम्रो यो भिकाट एपराटस कन्सिस्टेन्सीको लागि राखेको हुन्छ। त्यसपछि हाम्रो बालुवा डिफ्रेन्ट ग्रेडको बालुवा रहेछ, स्यान्डको ग्रेड 1 अनि 2 अनि स्यान्डको यो 3 ग्रेडको बालुवा रहेछ। यो स्यान्ड हामी डिफ्रेन्ट स्यान्डहरू युज गर्छौँ केमा भनेपछि सेमेन्टको ग्रेड छुट्याउनलाई, जस्तो हाम्रो 53 ग्रेडको सेमेन्ट हो कि 48 ग्रेडको सेमेन्ट हो, त्यसको लागि हामीले सेमेन्टको ग्रेड छुट्याउनलाई 1:3 हामी यसलाई के गर्छौँ भने मोटार बनाउँछौँ। अनि मोटार बनाएर यसको कम्प्रेसिभ स्ट्रेन्थ लिन्छौँ, अनि त्यो अनुसार हाम्रो ग्रेडहरू छुटिन्छ। त्यसपछि यो हाम्रो स्पेसिफिक ग्राभिटीको लागि मेटेरियलहरूको स्पेसिफिक ग्राभिटी पनि चाहिन्छ, जस्तो सेमेन्टको छुट्टै हुन्छ, गिटीको छुट्टै हुन्छ, स्यान्डको छुट्टै हुन्छ। त्यसको लागि हामीले के गर्छौँ भने पिक्नोमिटर हो, यसमा स्पेसिफिक ग्राभिटी हामी डिस्टिल वाटर राखेर स्पेसिफिक ग्राभिटी हामी नाप्छौँ। त्यसपछि यो हाम्रो फाइनेस टेस्टको लागि यो चाहिँ सेमेन्टको फाइनेस टेस्ट चाहिन्छ होइन। त्यो सेमेन्ट कतिको फाइनेस रहेछ त्यसको लागि हामी फाइनेस टेस्ट गर्नलाई हामीले यो मेसिनमा हामीले के गर्छौँ भने यो चाहिँ एउटा यसमा हामी सेमेन्ट भर्छौँ, सेमेन्ट भरेर यसमा हामी चाहिँ यो अटोमेटिक मेसिन हो, यसमा हामी राखेपछि यो चाहिँ सेमेन्टको अटोमेटिक हाम्रो कति रहेछ भन्ने कुरा, कति एमएम रहेछ फाइनेस, त्यो चाहिँ भ्यालु एक्ज्याक्ट दिन्छ। त्यसपछि यो हाम्रो रड, हाम्रो डिफ्रेन्ट अब सेमेन्ट भइगयो, बालुवा भइगयो, अनि त्यसपछि हाम्रो रड टेस्टको लागि यो हाम्रो बाउन्ड भयो, बाउन्ड कतिको बाउन्ड हुन्छ होइन, बेन्ड कतिको हुन्छ भने यो बेन्डको लागि हाम्रो यो राखेको हुन्छ। रड टेस्ट बेन्ड भयो, बेन्डको हाम्रो एउटा इक्जाम्पल हो। त्यसपछि यो हाम्रो यो रिबाउन्डको लागि यो हाम्रो यो स्याम्पल हो, रिबाउन्ड हाम्रो कतिको हुन्छ यो पछाडिपट्टि, त्यसको लागि भइगयो। अनि त्यसपछि यो हाम्रो टेन्साइल टेस्टको लागि यो हाम्रो इलोङ्गेसन हाम्रो रडमा पनि डिफ्रेन्ट टेस्ट हुन्छ। इलोङ्गेसनको लागि हाम्रो कतिको इलोङ्गेसन हुन्छ त्यसको लागि हाम्रो यो रडको हामी स्याम्पल ल्याएको छौँ। अनि हामी स्लम्पहरू वर्काबिलिटी हामी त कङ्क्रिटिङ गर्छौँ, त्यो कङ्क्रिटिङ गर्दाखेरि हाम्रो यो सेमेन्ट कतिको वर्काबिलिटी छ, हाम्रो उपयुक्त छ कि छैन, त्यसको लागि यहाँ हाम्रो यहाँ चाहिँ स्लम्प मेसिन, स्लम्प टेस्टको लागि यो स्लम्प राखेको हुन्छ। यो स्लम्प हाम्रो वर्काबिलिटी टेस्टको लागि होइन, हामी डिफ्रेन्ट अब जस्तो कि फाउन्डेसनको लागि मास अफ कङ्क्रिटको लागि कति वर्काबिलिटी चाहिन्छ हाम्रो कङ्क्रिट, त्यसको लागि हामी युज गर्छौँ। त्यस्तै हामी यो मोटारको सेमेन्ट कङ्क्रिटको स्ट्रेन्थ, कङ्क्रिटको स्ट्रेन्थको लागि हाम्रो चाहिँ यो क्युब हो, हाम्रो यो 15 सेन्टी, 15 बाई 15 सेन्टीको क्युब बनाएर हामी यो 7 दिनको, 28, 14 दिनको, 28 दिनको हामी यो टेस्ट लिन्छौँ। त्यसपछि यो हाम्रो सिमेन्ट मोटारको लागि मोटार हामी जुन युज गर्छौँ, मेसिनरीमा युज गर्छौँ, त्यसको लागि हाम्रो चाहिँ माउल्ड छ। अनि यस माउल्डबाट हामीले कम्प्रेसिभ स्ट्रेन्थ पत्ता लगाउँछौँ। त्यसपछि यो एसिबी हो, एसिबी भनेको एग्रिगेट क्रसिङ भ्यालु, जुन हाम्रो एग्रिगेट हुन्छ नि त्यो कतिको हाम्रो इम्प्याक्ट छ त्यसको लागि चाहिँ, अनि त्यो एग्रिगेट कतिको टिकाउ छ भन्ने कुरा त्यसको लागि हामी चाहिँ एग्रिगेट क्रसिङ भ्यालु यसबाट हामी पत्ता लगाउँछौँ। अब यति हाम्रो मेटेरियल सम्बन्धी भइगयो। अनि त्यसपछि पुलको सेक्सन हाम्रो यो हाम्रो ब्रिज सेक्सन छ रहेछ। यो ब्रिज सेक्सन हामी यो रिभर, हाम्रो यो एउटा यो रिभर हो। अब परमेश्वर एकछिन तपाईँ यो रिभरको मन ए, अनि यो चाहिँ हामी एउटा यो पुलको हामी अन्डर कन्स्ट्रक्सनमा भइरहेको ब्रिजको हामी एउटा स्याम्पल देखाएको छौँ, जसमा यो चाहिँ हाम्रो रिभर सेक्सन हो।
हजुरले नै माइक
यो रिभरमा हाम्रो दुईतिर एबुटमेन्ट छ, यो दुईतिर एबुटमेन्ट छ हैन, जसमा हाम्रो फाउन्डेसन लेभल छ यहाँ हैन। यो फाउन्डेसन राफ्ट हुन्छ जुन तल, त्यो फाउन्डेसन राफ्ट भयो। त्यसपछि हाम्रो एबुटमेन्ट स्टिम हुन्छ, अनि एबुटमेन्ट स्टिम पछि हाम्रो यसको माथि हाम्रो एबुटमेन्टको क्याप हुन्छ, अनि क्याप पछि हाम्रो के हुन्छ भने पेडिस्टल राखेको हुन्छ, पेडिस्टलमाथि हाम्रो बेरिङ हुन्छ, अनि बेरिङमाथि हाम्रो कभर हुन्छ। अनि त्यसपछि यसको साथै हाम्रो ब्याक वाल पनि हामी देखाएको छौँ। त्यसपछि यसपछि रिटर्न वालहरू दुईतिर रिटर्न वाल हुन्छ, त्यसपछि एप्रोच रोड रहेको हुन्छ। यसमा हामी के गरेका छौँ भने हाम्रो व्यवहारिक रूपमा हामी काम गर्दाखेरि अन्डर कन्स्ट्रक्सन ब्रिजमा हामीले सुपरभिजन गर्दाखेरि के के कुरा ब्याड हाम्रो प्र्याक्टिस हो, हाम्रो गुड प्र्याक्टिस हो, त्यो कुरालाई पनि हामी दर्शाएको छौँ। त्यसमा हाम्रो सबभन्दा पहिला यो बेरिङ लगाउँदाखेरि यतापट्टि हाम्रो के हुन्छ भने यो फिक्स, यतापट्टि हाम्रो फिक्स हुन्छ हैन, अनि यतापट्टि फ्री हुनुपर्ने। तर यहाँ हेर्नु सक्नुहुन्छ हजुर, यो चाहिँ यता पनि फिक्स गरिदिया रहेछ, त्यो चाहिँ ब्याड प्र्याक्टिसभित्र पर्ने भयो। यो चाहिँ गर्नु हुँदैन, यो मिस्टेक हो हाम्रो। त्यही भएर रेड जोन हामी देखाएको छौँ, जसमा यो के छ भने यतातिर फ्री हुनु पर्यो, यतातिर फिक्स हुनु पर्यो। अनि हाम्रो यो चाहिँ मुभमेन्ट हुँदाखेरि ब्रिजको मुभमेन्ट, किनभने यो लेटरली मुभमेन्ट हुँदाखेरि यो त्यसबाट लेटरली मुभमेन्टबाट बच्नको लागि हाम्रो के गरेको हुन्छ भने एकातिर फिक्स राखेको हुन्छ, अर्कोतिर फ्री राखेको हुन्छ। त्यस्तै हाम्रो यो एउटा सेक्सन गर्डरको एउटा सेक्सन हामी लिएको छौँ, जुन गर्डरको सेक्सनमा हाम्रो कस्तो छ भने यो हामी प्रत्येक गर्डरको यो हाम्रो गर्डर गर्दाखेरि कङ्क्रिटिङ देखाएको छ। यो जसमा यो कङ्क्रिटिङ गर्दाखेरि सबभन्दा पहिला यहाँ फर्म वर्क राखेको छ, जुन फर्म वर्कमा हामी के प्र्याक्टिसमा छौँ भने जेनरली हामी ब्याड प्र्याक्टिसमा हामी यो पिनहरू राखेर हामी त्यतिकै कसिरहेको हुन्छौँ, त्यो चाहिँ ब्याड प्र्याक्टिस हो। हामीले के गर्नु पर्यो भने टाई रड राखेर हामी यो टाई रड राखेर यसलाई कस्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो यो अनि जसले गर्दाखेरि आफ्नो फर्म वर्क चाहिँ हाम्रो सेप र साइजमा कङ्क्रिटिङ हुनु पर्यो, अनि राम्रो सेप साइजमा आउँछ, अनि हनीकम पनि देख्दैन, अनि गुड सेपमा नै आउँछ। त्यस्तै हाम्रो यो हनीकम देखेको रहेछ, हामी प्र्याक्टिस गर्दाखेरि हनीकमहरू पनि ठाउँ ठाउँमा देखेर आउँछ हैन। त्यो चाहिँ हाम्रो के हुन्छ भने वर्काबिलिटी नमिलेको कारण, अनि त्यसपछि तपाईँको कङ्क्रिटको मिक्स नहुने कारणले गर्दाखेरि भाइब्रेटर पनि लाउने बेलामा भाइब्रेटर नलाउँदाखेरि यो चाहिँ हनीकम्बहरू देखिरहेको हुन्छ, जुन चाहिँ हाम्रो ब्याड प्र्याक्टिसभित्र पर्छ, हनीकम्ब हुनै हुँदैन। त्यसपछि हाम्रो यसमा एउटा चाहिँ हाम्रो यहाँ स्टोन देखाएको छ, जुन कभरको रूपमा हामी युज गरेका छौँ है, त्यो पनि ब्याड प्र्याक्टिस हो, त्यो चाहिँ गर्नु भएन। हाम्रो के हुन्छ भने कभर जहिले पनि कङ्क्रिट जुन स्ट्रेन्थ बराबरको कङ्क्रिट छ त्यही स्ट्रेन्थ बराबरको कभर ब्लक पनि लाउनु पर्यो, इभन अथवा त्योभन्दा बढीको स्ट्रेन्थको कभर ब्लक भयो भने हाम्रो राम्रो हुन्छ। त्यही भएर यो ढुङ्गा राख्नु एकदम कभर ब्लकको लागि ब्याड प्र्याक्टिस हुने भयो। त्यस्तै हाम्रो यो रडहरू हेर्नु सक्नुहुन्छ, यो गर्डरमा राखेको रड हामी नम्बर वाइज मात्रै गन्या हुन्छौँ, ल कति डिजाइनमा छ यति नम्बर छ भनेर गन्या हुन्छ, त्यो चाहिँ ठिक भएन। स्पेसिङ पनि यसको मिल्नु पर्यो, स्पेसिङ इभन मिलेन भने यो चाहिँ हाम्रो गुड प्र्याक्टिसभित्र पर्दैन, यो ब्याड प्र्याक्टिसभित्र पर्छ। स्पेसिङ पनि हाम्रो ठाउँ ठाउँको स्पेसिङ पनि मिल्नु पर्यो, अनि त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो स्पेसिङ पनि मिलाएर अनि यो जोइन्टहरू, यो यसमा जुन हाम्रो यो सेयरको जुन जोइन्टहरू हुन्छ नि, त्यो जोइन्टहरू पनि एकै ठाउँमा हुनु भएन, यो अल्टरनेट जोइन्टहरू पनि अल्टरनेटमा हुनु पर्यो। जस्तो यहाँ एउटा छ भने अर्कोमा अर्कोतिर जोइन्ट हुनु पर्यो, एउटै ठाउँमा यहाँ आएर यहीँ जोइन्ट गर्ने, यहाँ पनि यहीँ जोइन्ट गर्न पाइँदैन, त्यो चाहिँ ब्याड प्र्याक्टिसभित्र पर्यो।
यसको स्क्याफोल्डिङ कस्तो हुनुपर्छ?
हजुर, यसका फोल्डिङ भनेको सर यहाँ हामी फर्मवर्ककै बारेमा बतायौँ सर होइन।
स्क्याफोल्डिङ कस्तो हुनुपर्छ? टेका
टेका त हाम्रो यो टेका हाम्रो रडको पनि मेटलको पनि आउँछ सर होइन, जुन हाम्रो सकेसम्म मेटलकै टेकाहरू हामी युज गर्नु पर्यो, जाकि हामीलाई पनि सेफ होस् होइन। अनि टेका हामी फिलिङ गरेर नर्मली अलिक कमै हाइटको लगभग लगभग 6 फिट 7 फिटको अलिक कमै हाइटको राख्नु पर्यो, ताकि हाम्रो स्ट्रटको रूपमा काम गरोस् होइन, एक्सेल कम्प्रेसन त्यसले धान्नुहोस्, त्यस्तो हुनु पर्यो।
त्यो आजकल खोलामा माटो थुपारेर अनि त्यो माथि टेका राखेको देखिन्छ, त्यस्तो गर्न मिल्ने हो?
हजुर, त्यस्तो अब धेरै हाइट भयो भने सर टेका हाम्रो पुलको जुन स्ट्रक्चरको हुन्छ नि त्यो धेरै हाइटको भयो भने हामी के गर्छौँ भने नर्मली हाम्रो तल चाहिँ पाइपहरू अथवा ड्रेनेजहरू राखेर त्यो पानी फ्लो गराउँछौँ, अनि त्यसको माथि अलिकति फिलिङ गरेर सकेसम्म टेका चाहिँ हाम्रो धेरै हाइटको पनि हुनु भएन, किनभने त्यो हाम्रो थोरै हाइटको भयो भने त्यसले एक्सियल कम्प्रेसन धान्छ अनि त्यसले गर्दाखेरि लोड पनि धान्ने क्षमता त्यसको बढ्छ, स्ट्रटको रूपमा काम गर्नु पर्यो। त्यसले गर्दा अलिकति लेन्थ पनि स्ट्रटको सानै हुनुपर्छ, धेरै लामो भयो भने त्यो ठिक हुँदैन, बक्लिङ भएर त्यो भाँचिन्छ सर। त्यसले गर्दा त्यो हिसाबले टेका राख्नुपर्ने हुन्छ। त्यो बेला सानो टेका राख्ने, फिलिङ गरेर राख्नु पर्यो टेका, अनि ताकि कङ्क्रिटको क्युरिङ पनि गर्न सकोस्, हाम्रो फ्रेमवर्क पनि राम्रोसँग बसोस्, त्यसको लागि टेका राख्नै पर्छ, पुरै फिलिङ गर्न पाउँदैन हामी। त्यो सर यति कुरा हामी चाहिँ यो क्वालिटी कन्ट्रोलभित्र अनि सुपरभिजनभित्र हामी राखेका छौँ सर, देखाएका छौँ, जनरली हामी देखाइरहेको छौँ सर। अब अरू अरू पनि छ, यसको त अब भेग छ सर होइन। अब
जस्तै हाम्रो यो गिट्टीहरू कन्स्ट्रक्सन मेटेरियलहरूमा प्रयोग गर्ने भनेको त कन्क्रिट बन्ने भनेको त सिमेन्ट स्यान्ड एग्रिगेटले हो। अब एग्रिगेट सिमेन्ट स्यान्ड सबैको टेस्ट चाहिँ अनिवार्य किन गर्नुपर्छ भनेपछि त्यसले चाहिँ ओभरअल स्ट्रेन्थहरू र भविष्यमा हुने कन्क्रिटले एक्जिबिट गर्ने क्यारेक्टरिस्टिक्सहरू चाहिँ त्यति गर्छ कि गर्दैन भनेर चाहिँ एसर्टेन हुनलाई हामीले टेस्ट गरिन्छ। जस्तै हामीले अब यो भनेको हाम्रो इलङ्गेसन इन्डेक्स हो, मेजर गर्ने चाहिँ डिभाइस हो। यो चाहिँ हाम्रो फ्ल्याकिनेस इन्डेक्स मेजर गर्ने डिभाइस हो। अब इलङ्गेसन इन्डेक्स कसरी गरिन्छ निकालिन्छ भनिसकेपछि कुनै एउटा सिभ साइजमा रिटेन भएको स्याम्पल चाहिँ प्रत्येक पोइन्टमा चाहिँ जस्तै यहाँबाट छिर्छ, यहाँबाट छिर्छ, यहाँबाट छिर्छ, यहाँबाट छिर्छ, यहाँबाट छिर्छ, यहाँबाट छिर्यो भनेपछि योबाट पास भएको मेटेरियलहरू एक ठाउँमा राखिन्छ अनि त्यस्तै गरेर मेटेरियलहरू कलेक्ट गरिन्छ। जुन कुरा इलङ्गेसन भनेको लेन्थ वाइज गर्ने भयो, लङ्गेस्ट डाइमेन्सन अनुसार, फ्ल्याकिनेस भनेको चाहिँ हाम्रो विथ वाइज तपाईँको चाहिँ थिकनेस अनुसार गर्ने भयो। थिकनेस अनुसार प्रत्येक यो प्वाल प्वाल भएको यो व्हाइट जुन छ यो इन्स्ट्रुमेन्टमा, त्यो इन्स्ट्रुमेन्टमा चाहिँ हामीले छिराउने काम गरिन्छ। यो चाहिँ फ्ल्याकिनेस इन्डेक्स निकाल्नलाई फ्ल्याकिनेस इन्डेक्स पनि निकालिने, इलङ्गेसन इन्डेक्स पनि निकाल्ने। त्यो किन निकाल्ने भनिसकेपछि चाहिँ हाम्रो मोर ओभर यसले चाहिँ के डिटरमाइन गर्छ भनेपछि त कन्क्रिटको चाहिँ वर्केबिलिटी भनेको चाहिँ वर्केबिलिटी र वाटर सिमेन्ट रेसियो भनेको चाहिँ एकदम अहम कुरा हुन्छ स्ट्रेन्थ डिटरमाइन गर्नलाई। अब हाई हाम्रो इलङ्गेसन इन्डेक्स आउने अनि higher value of flakiness index आयो भने कन्क्रिटको वर्केबिलिटी र प्लस स्ट्रेन्थमा पनि वाटर सिमेन्ट रेसियो कति लाग्छ भन्ने कुरामा पनि फरक पर्न जान्छ। जस्तै हाई इलङ्गेटेड मेटेरियल र हाइली फ्ल्याकी मेटेरियलमा चाहिँ हाम्रो के हुन्छ भनिसकेपछि वाटर सिमेन्ट रेसियो चाहिँ बढी लाग्छ। वाटर सिमेन्ट रेसियो भनेको क्रुसियल पार्ट हो कन्क्रिटको स्ट्रेन्थ डिटरमाइन गर्नलाई। वाटर सिमेन्ट रेसियो नै तपाईँको क्रुसियल पार्ट भएको हुनाले चाहिँ हाइली फ्ल्याकी मेटेरियल र हाइली इलङ्गेटेड मेटेरियल पनि it's not good भनेर भनिन्छ। यो काम चाहिँ त्यस्तै भयो वर्केबिलिटी र वाटर सिमेन्ट रेसियो पत्ता लगाउनलाई। वाटर सिमेन्ट रेसियो पत्ता लगाउनलाई भन्दा पनि वाटर सिमेन्ट रेसियो चाहिँ कति लाग्छ भन्ने कुरा चाहिँ यो इलङ्गेटेड र फ्ल्याकी पार्टिकलले दिन्छ। र अर्को कुरा के हुन्छ भनेपछि फ्ल्याकी र इलङ्गेटेड पार्टिकलमा चाहिँ बोन्ड पनि राम्ररी हुन्न। दुईवटा बिचको इन्टरलकिङ यसरी यो दुईवटा बिचको हाइली फ्ल्याकी र इलङ्गेटेड पार्टिकल छ भने यो दुईवटा बिचको जुन बोन्ड हुनुपर्ने हो त्यो बोन्ड पनि राम्ररी हुन्न हाई इलङ्गेटेड र फ्ल्याकी पार्टिकलमा। र कम्प्याक्सन गर्दा पनि उनीहरू चाहिँ कम्प्याक्सन गरेर पनि जुन डिजायर्ड कम्प्याक्सन हुन्छ त्यो चाहिँ एचिभ गर्न सकिन्न हाइली कम्प्याक्टेड र हाइली फ्ल्याकी मेटेरियलमा। त्यही भएर we should avoid highly elongated and flaky particle. त्यो एउटा कोडले पनि लिमिट गरेको छ, यतिसम्म फ्ल्याकिनेस भनेको हामीले युज गर्न सक्छौँ फ्ल्याकी पार्टिकल र यतिसम्म इलङ्गेटेड पार्टिकल भनेको आइआरसीले राम्ररी डिफाइन नै गरेको छ, युज गर्न सकिन्न भनेर। अनि कुरा रह्यो बालुवाको कुरा रह्यो। बालुवाको कुरामा स्ट्यान्डर्ड साइज भनेर ग्रेड 1, ग्रेड 2, ग्रेड 3 भनेर दिएको छ। यो चाहिँ साइज अनुसार चाहिँ फरक फरक, एउटा 2देखि 1 mm को छ, अर्को चाहिँ 1देखि 0.5 mm को छ, अर्को चाहिँ 0.5देखि 0.09 mm को छ। यो चाहिँ हामीले कति बेला प्रयोग गर्छौँ भनिसकेपछि हामीले चाहिँ सिमेन्ट ल्याउने सिमेन्टको चाहिँ स्ट्रेन्थ डिटरमाइन गर्नलाई जुन 1:3 भन्ने एउटा चाहिँ हामीले चाहिँ मोल्ड 1:3 को हामीले सिमेन्ट र स्यान्डको पेस्ट बनाउँछौँ, त्यसमा चाहिँ प्रयोग गर्ने स्यान्ड भनेको चाहिँ स्ट्यान्डर्ड स्यान्डै हुनु पर्यो। त्यो स्ट्यान्डर्ड स्यान्ड प्रयोग गरेर 3 भाग चाहिँ हामीले जुन स्यान्ड प्रयोग गर्छौँ, एक भाग चाहिँ ग्रेड 1 को हुनु पर्यो, अर्को भाग चाहिँ ग्रेड 2 को हुनु पर्यो र अर्को भाग चाहिँ ग्रेड 3 को हुनु पर्यो। हामीले त्यो सिमेन्ट पेस्टमा मिक्स गरिसकिसकेपछि अनि हामीले त्यो पेस्ट बनाइसकेपछि टेस्ट गर्दाखेरि आउने रिजल्टले चाहिँ उहाँहरूले दिनुभएको रिजल्ट 33 हो कि 43 हो कि 53 ग्रेडको हो, त्यो कुरालाई चाहिँ छ कि छैन भनेर एसर्टेन गर्नलाई गरिने टेस्ट चाहिँ हामीले यो टेस्ट गर्नलाई चाहिँ लिने बालुवाहरू चाहिँ यो तिनवटा बालुवाहरू भयो, 1 2 3 बालुवाहरू भयो। अनि अब म कुरा गर्छु चाहिँ रिबारको कुरा गर्छु। अब रिबार पनि कन्स्ट्रक्सन मेटेरियलमा हाम्रो अहिले त आरसिसी मेटेरियल हुन्छ। आरसिसीमा किन टेस्ट इम्पोर्टेन्ट छ भनिसकेपछि रिबारको पनि अब हामीले चाहिँ टेस्ट गर्दाखेरि यो चाहिँ टेन्साइल स्ट्रेन्थ टेस्ट गर्नलाई बनाएको डन्डी हो। यो चाहिँ हामीले मार्क गरेको भनेको गज लेन्थ हो। यो गज लेन्थलाई पनि हामीले चाहिँ हाफमा डिभाइड गरेका छौँ भनौँ न। जस्तै मानिलिउँ यसको गज लेन्थ चाहिँ 10 सेन्टी छ भने हामीले चाहिँ मार्किङ भनेको 5 5 सेन्टी इचमा गरेका छौँ। अनि टेन्साइल स्ट्रेन्थ टेस्ट चाहिँ कसरी केमा गरिन्छ भनेपछि युनिभर्सल टेस्टिङ मेसिनमा टेस्ट गरिन्छ। युनिभर्सल टेस्टिङ मेसिनमा लोड दिँदै गइन्छ, लोड दिँदै जाँदाखेरि चाहिँ यो कुनै एउटा पोइन्टमा चाहिँ फ्र्याक्चर हुन्छ, ब्रेक हुन्छ, यसरी चाहिँ ब्रेक हुन्छ। यो ब्रेक हुँदाखेरि चाहिँ ब्रेक भइसकेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन यहाँदेखि यहाँसम्मको अगाडिको डिस्टेन्स थियो, पछिको डिस्टेन्स यति भयो, यो पनि हामीले मेजर गरिन्छ। किन मेजर गरिन्छ भनिसकेपछि यो चाहिँ कति लोडमा चाहिँ यसले यिल्डिङ पोइन्ट आफूले फ्र्याक्चर भयो त भन्ने कुरा डिटर्माइन गर्नलाई पनि यो टेस्ट भनेको एकदम मस्ट हो, टेन्साइल स्ट्रेन्थ टेस्ट। अनि अर्को कुरा, अर्को रडकै रिबारकै कुरा गर्दाखेरि यो भनेको बेन्ड टेस्टको लागि एउटा स्याम्पल हो। बेन्ड टेस्ट किन गरिन्छ भने मेटेरियलको डक्टिलिटी पत्ता लगाउनलाई। हायर डक्टिलिटी कि लोवर डक्टिलिटी छ, ब्रिटल मेटेरियल छ भने के हुन्छ, हामीले बेन्ड गर्दाखेरि भाँचिन्छ। त्यो भाँच्यो भने त हामीले साइडमा त डिफ्रेन्ट सेपको बारहरू बनाउनु पर्ने हुन्छ। अब त्यो बनाउनु पर्ने बार चाहिँ यदि चाहिँ बेन्ड गर्दाखेरि नै क्र्याक भयो भने it's not fit to use in the site. त्यही भएर बेन्ड टेस्ट पनि गरिन्छ। बेन्ड टेस्ट 180 डिग्रीमा गरिन्छ। अनि यहाँनिर बेन्ड टेस्ट गर्दाखेरि यो साइडमा चाहिँ क्र्याकहरू देखियो अथवा केही देखियो भने it's not good to use in the site. Bend टेस्टको भयो। यो चाहिँ रिबेन्ड टेस्ट। बेन्ड टेस्ट पछि रिबेन्ड टेस्ट पनि गरिन्छ। रिबेन्ड टेस्ट पनि तपाईँको बेन्ड गर्ने अनि फेरि डबल डिग्रीमा बेन्ड गर्ने भएको हुनाले 135 र 157.5 डिग्रीमा बेन्ड गरेको हुनाले यसलाई चाहिँ रिबेन्ड टेस्ट पनि गरिन्छ। रिबेन्ड टेस्ट किन गरिन्छ भनिसकेपछि अब हाम्रो यसमा चाहिँ मोलिकुलर लेभलमा चाहिँ एटोमिक लेभलमा चाहिँ नाइट्रोजनहरू चाहिँ युज गरेका हुन्छ ताकि बारलाई चाहिँ हार्डन गर्नलाई मद्दत होस् भनेर। अब बेन्ड र रिबेन्ड गर्दाखेरि नै यो भाँचियो भनेपछि तपाईँको चाहिँ straining process in the long run चाहिँ it's not fit to use भनेर बुझ्नु पऱ्यो। यानि यो स्याम्पल चाहिँ लङ रनमा गएर चाहिँ डिजायर्ड रिजल्ट चाहिँ दिँदैन भनेर बुझिन्छ। त्यसैले bend and rebend test is also equally important tensile strength test जस्तै। यो चाहिँ रिबारको हामीले यति टेस्ट गऱ्यौँ। यो भनेको चाहिँ नर्मल्ली यो स्यान्ड भनेको चाहिँ नर्मल्ली हामीले कन्क्रिटिङ गर्दा युज गर्ने स्यान्डहरू भयो। यो चाहिँ 4.75 mm सिपबाट पास भएको स्यान्ड हो यो चाहिँ। अनि कुरा आयो यो चाहिँ यो एग्रिगेट पनि नर्मली कन्क्रिटिङ गर्दाखेरि युज हुने हो। यो चाहिँ 20 mm सिपबाट पास भएको एग्रिगेट मेटेरियल हो। यो चाहिँ कन्क्रिटिङ गर्दाखेरि युज गर्ने। अब हाम्रो यो डिभाइस छ, यो डिभाइस भनेको पिक्नोमिटर हो। पिक्नोमिटर यसले चाहिँ के डिटरमाइन गर्छ भनेपछि specific gravity of material determine गर्छ। स्पेसिफिक ग्राभिटी पनि एकदम यो क्रुसियल नलेजेबल कुरा हो। स्पेसिफिक ग्राभिटी निकालेपछि पाइने कुराहरूले के डिटरमाइन गर्छ भनिसकेपछि त्यो कति वेटी छ, त्यसको डेन्सिटी कति छ त, त्यसले ओभरअल केमा असर पार्छ भनेपछि हाम्रो जस्तै मिक्स डिजाइनमा असर पार्छ, लगायत तपाईँको अब स्ट्रेन्थको कुराहरूमा असर पार्छ र ओभरअल हेर्दाखेरि ड्युरेबिलिटी कस्तो हुन्छ भन्ने कुरा यिनीहरू कुराहरूले चाहिँ डिटरमाइन गर्छ। त्यही भएर it is also the one of the most important test to know. अनि अर्को कुरा हाम्रो आउँछ भनेपछि हामीले देखाउनु खोजेको भनेको चाहिँ यो ब्रिजको कुरा। यो ब्रिजको कुराहरूमा चाहिँ वर्षौँ वर्षदेखि प्र्याक्टिसमा भएको चलनहरू के के छ, कुन कुरा चाहिँ गुड हो, कुन कुरा चाहिँ ब्याड हो, अथवा ब्याड प्र्याक्टिस के के छ र गुड प्र्याक्टिस के के छ भनेर देखाउनु मात्र खोजेको चिजहरू सिम्बोलेटिक रूपमा देखाउन खोजेको चिज हो। जस्तै हाम्रो यो दुईवटा एबुटमेन्टको पार्ट भयो, ब्रिजको दुईवटा एबुटमेन्ट भयो। दुईवटा एबुटमेन्टमा के हुन्छ भनिसकेपछि हामीले यो बिम भनेको चाहिँ अलिक स्केलिङ साइज ठुलो गरेर बनाएको छौँ है। यो चाहिँ यहाँ अट्दैन, अलिक मोर ओभर मोर ठुलो स्केलमा बनाएको छौँ। अनि यहाँ चाहिँ के हुनुपर्ने हो र के भइरहेछमा चाहिँ हामी चाहिँ डिफ्रेन्सिएट गरेर देखाउनु खोजेको। Green represents good practice or good thing, अनि यो रेड पेपरमा लेखिएको कुराहरू चाहिँ represents bad thing or bad practice. अब यहाँ हामीले कस्तो छ भनेपछि यो चाहिँ बियरिङ भयो। बियरिङमा चाहिँ एकातिर चाहिँ फिक्स्ड फिक्स फिक्स छ, अर्कोतिर हुनुपर्ने फ्री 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 थियो। तर के गरिदिनु भयो भनेपछि एकातिर यहाँ पनि फिक्स राखिदिनु भयो। यो भनेको चाहिँ टेक्निकल्ली पनि not good practice. त्यही भएर हामीले चाहिँ यसलाई रेड फ्ल्यागले के लेखाएको छ भनेपछि fixed bearings are on the same side of opposite abutments which is not good भनेर चाहिँ हामीले चाहिँ यो देखाउनु खोजेको यो चाहिँ बियरिङको हकमा। अनि हाम्रो कुरा आयो, अब यो कुरा गर्दै जाँदाखेरि गर्डर यानि बिम, यो बिम चाहिँ हाम्रो यहाँ बस्ने रेस्ट गर्ने कुरा हो, रेस्ट गर्ने कुरा हो। अनि यसमा चाहिँ हामीले चाहिँ गुड र ब्याड प्र्याक्टिस यसमा के देखाउन खोजेको भनिसकेपछि साइडमा यो रिबारहरू, यो चाहिँ हामीले रिबारको सिम्बल हो, रिबारहरू सिम्बल हो। रिबार गर्दाखेरि तपाईँको के गर्नुहुन्छ भनिसकेपछि एउटा स्पेसिङको कुरामा ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि हामीले हुकहरू जस्तै एउटै साइडमा राखेछौँ कि डिफ्रेन्ट साइडमा राखेछौँ त्यो ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को कुराहरू भनेको सेप, जस्तै सेप त हाम्रो बारमार्क भनेर डिजाइनमा दिएकै हुन्छ, ड्रइङमा दिएकै हुन्छ, त्यो सेप अनुसार छ कि छैन भनेर चेक गर्नलाई चाहिँ हामीले यो कन्स्ट्रक्सन एउटा यो चेकलिस्टहरू आफ्नो ठाउँमा चाहिँ will discuss it later. अनि अहिले चाहिँ यो ब्याड फ्ल्यागमा हामीले के ल्याएको छौँ भनेपछि the reinforcing bars have inconsistent spacing, are improperly shaped and their hooks are all on the same side. यानि यो हुक्स, यो दुईवटा जुन हुक्स देखिएको छ स्टिरपको, they should be on alternate side. यहाँ एउटा हुक राखिसकेपछि अर्को हुक चाहिँ यता हुनुपर्ने हो, तर एकै साइडमा भयो भनेपछि त्यो चाहिँ रङ प्र्याक्टिस हो।
किन रङ प्र्याक्टिस हो भनिसकेपछि त्यसले के गर्छ भनेपछि जस्तै मानिलिउँ सेकिङ भइरहेछ, भाइब्रेसन भइरहेछ, अर्थक्वेक आइरहेछ भनेपछि मोर प्रोबाबिलिटी एक ठाउँबाट यो हुक खस्यो भनेपछि त्यही ठाउँबाट फेल हुने भयो। यदि हामीले अल्टरनेट राख्यौँ भने के हुन्छ भनिसकेपछि यताबाट निस्केकोलाई यताबाट एउटा डन्डी निस्किन खोज्यो भने त्यसपछिको हुक र त्यसपछि बस्ने हुकले चाहिँ त्यो डन्डीलाई समातिरहेको हुन्छ। त्यही भएर hook should always be alternate भन्छ। अब हाम्रो स्पेसिङको कुरा गर्दाखेरि हामीले 10 mm स्पेसिङ एउटा कुनै एउटा स्पेसिङमा दिएको कुराहरू चाहिँ यदि बढ्दै गयो भनेपछि चाहिँ के हुन्छ भनिसकेपछि they will not त्यो ठाउँ चाहिँ वाइड हुने भयो कि त्यो ठाउँ वाइड हुने भइसकेपछि त्यसले चाहिँ जुन हामीले सोचेर डिजाइन गरेका छौँ त्यो डिजाइन चाहिँ हामीले चाहिँ रिजल्ट चाहिँ एचिभ नगर्ने भयौँ। त्यही भएर spacing is also equally important as well as the position, hook position in the stirrups, यो पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ। हामीले चाहिँ बारमा चाहिँ हामीले तिन थरीको ब्याड कुराहरू भनेका छौँ। यसमा चाहिँ एउटा स्पेसिङको कुरा ल्याएका छौँ, अर्को चाहिँ हुकको कुरा ल्याएका छौँ, अर्को भनेको कुरा चाहिँ सेपको कुरा ल्याएका छौँ बारको हकमा। अब यो फर्मवर्क भनेर हामीले चाहिँ यसरी पेन्ट गरेर पनि देखाएको छौँ। फर्मवर्कको हकमा चाहिँ के हुन्छ भनिसकेपछि जब कन्क्रिट बस्दै जान्छ, र भाइब्रेसन हान्दै गइन्छ तब चाहिँ फर्मवर्कले चाहिँ आफ्नो भाग्दै जाने चलन भाग्दै जान्छ कि एउटा सेपमा कन्सट्यान्ट हुन्छ भन्ने कुरा चाहिँ यो यस्तो यस्तो मेटेरियल युज गऱ्यो भने जस्तै यसलाई चाहिँ टाइरोडको हामीले सिम्बोलेटिक फिगर हो, यो चाहिँ टाइरोड युज गरेर हामीले कस्यौँ भनेपछि चाहिँ it's very good, त्यसले चाहिँ आफ्नो सेप मेन्टेन गर्छ अथवा फर्मवर्क खोलिसकेपछि कन्क्रिट जस्तो आउटलाइनमा बस्नुपर्ने हो त्यस्तै आउटलाइनमा बस्छ। यदि हामीले यस्तो ग्याबिनको तारहरू प्रयोग गरेर मात्रै कस्न खोज्यौँ भनेपछि चाहिँ ड्युरिङ आफ्टर कन्क्रिटिङ अथवा ड्युरिङ कन्क्रिटिङ नै फर्मवर्कले चाहिँ आफ्नो सेप छोड्छ। त्यो सेप छोड्यो भने जुन खालको तपाईँ हामीले ड्रइङमा देखेको सेपहरू त्यो चाहिँ नआउन सक्छ, which is a bad practice. अनि हनीकम भनेको हामीले यसले रिप्रेजेन्ट गरिरहेको छौँ। हनीकम भनेको मोर ओभर क्वालिटी अफ मेटेरियलमा त डिटरमाइन हुन्छ नै, त्यसपछि पनि केमा डिटरमाइन हुन्छ भनिसकेपछि हाम्रो वर्कम्यानसिपमा। जस्तै वर्कम्यानसिप कस्तो कस्तो कुरालाई वर्कम्यानसिपमा हामीले भन्न खोजेको यसमा भनिसकेपछि 1.5 मिटरभन्दा बढी हाइटबाट कन्क्रिटिङ यदि हामीले फाल्यौँ भनेपछि यो आउने चान्स एकदम प्रोभाबिलिटी हाई हुन्छ। अनि अर्को चान्सेस कस्तो हुन्छ भनिसकेपछि अब हामीले टेर्मी पाइप युज गरेनौँ अनि त्यसपछि
यो किन भन्नुभयो?
क्वालिटी अफ अनि टेर्मी पाइप किन युज गरेनौँ, अनि त्यो कुराहरूले टेर्मी पाइप युज गरेनौँ भनिसकेपछि हनीकम आउने पनि चान्स हुन्छ फल हाइट बढी भएर, अनि एकै ठाउँमा भाइब्रेसन मात्रै दिइराख्यौँ भने पनि हुनसक्छ। यो कुराहरू भनेको ब्याड प्र्याक्टिस सरले देख्नु भएको छ, कन्स्ट्रक्सन जोइन्टको भयो, कभर ब्लकको कुराहरू भयो। अब म कुरा गर्छु चाहिँ यो अब मेटेरियल टेस्टिङ इक्विपमेन्टको बारेमा कुरा गर्दैछु। यो भनेको त स्लम्प टेस्टको लागि युज गरिने डिभाइस हो। स्लम्प टेस्ट भनेको चाहिँ ड्युरिङ कोर्स अफ कन्क्रिटिङ गरिने टेस्ट हो। कन्क्रिट कुन कुन डिफ्रेन्ट ब्याचबाट आइरहेको हुन्छ कन्क्रिट, जस्तै धेरै मास कन्क्रिटिङ भन्यो भने 10 घनमिटर र अथवा 50 घनमिटर कन्क्रिट गर्नु छ भने प्रत्येक ब्याचबाट आउने कन्क्रिटलाई यहाँ राखिन्छ। राखिसकेपछि यसरी चाहिँ यो निकालिन्छ, यो माथिबाट यसरी निकाल्दाखेरि हामीले राख्ने, यहाँ सुरुमा कन्क्रिट राख्ने, ट्याम्पिङ गर्ने, ट्याम्पिङ गरेर यसरी यो चाहिँ निकालिन्छ। यो निकाल्दाखेरि तपाईँको कन्क्रिट चाहिँ अब सरल बग्यो भनेपछि चाहिँ एकदम धेरै पानी छ भनेर बुझ्नु पऱ्यो। वर्केबिलिटी हाई भएछ, वर्केबिलिटी हाई भयो भनेपछि त्यो कन्क्रिटले कालान्तरमा स्ट्रेन्थ चाहिँ कम दिन जान्छ। अनि एकदमै स्टिफ भएर बस्यो भने पनि पानी कम छ भनेर बुझ्नु पऱ्यो। यसले चाहिँ त्यसको चाहिँ डिटरमाइन गर्छ यो स्लम्प टेस्टले चाहिँ। यो चाहिँ हाम्रो क्युब मोल्ड भयो, यो चाहिँ क्युब मोल्ड भयो। क्युब मोल्डको भनेपछि कास्टिङ गरिन्छ, कन्क्रिटको हामीले स्याम्पलहरू लिएर कन्क्रिट कास्ट गरिन्छ। कास्ट गरेको कन्क्रिटको क्युबको स्याम्पल चाहिँ यो हो। यसले चाहिँ हामीलाई के डिटरमाइन गर्न मद्दत गर्छ भनेपछि कम्प्रेसिभ स्ट्रेन्थ टेस्टको। हामीले कुनै पनि डिजाइनमा चाहिँ कहिले M25 भन्छौँ, कहिले M30 भन्छौँ, कहिले M35 भन्छौँ, त्यो डिफ्रेन्ट ग्रेडको कन्क्रिटहरूको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ त्यति छ कि छैन भनेर डिटरमाइन गर्नलाई चाहिँ यो क्युबले चाहिँ एकदम मद्दत गर्छ। यो क्युब चाहिँ ल्याबोरेटरीमा कम्प्रेसिभ स्ट्रेन्थ टेस्टिङ मेसिनले गरिन्छ। यो भनेको चाहिँ मोटारको टेस्ट हो। मोटार भनेको सिमेन्ट र स्यान्डको भयो होइन। त्यसको लागि चाहिँ हामीले सानो यो 70.5 mm को क्युब साइजको यो लिइन्छ। अनि यो गरेर त्यही यसको पनि M5 हो कि M7.5 हो कि के हो भन्ने कुराहरू चाहिँ कम्प्रेसिभ स्ट्रेस टेस्टिङ मेसिनबाटै निकालिन्छ, which is also equally important. जुन उसमा डिजाइन गरिरहेको छ त्यो डिजाइनको छ कि छैन भनेर थाहा पाउनलाई चाहिँ यो टेस्टहरू चाहिँ गरिन्छ। अनि अब हाम्रो यो डिभाइस भनेको एग्रिगेट क्रसिङ भ्यालु टेस्टको लागि भएको यो डिभाइस हो। यो चाहिँ अब मोरओभर ल्याबोरेटरीमा फेरि लानै पर्छ। यसमा चाहिँ गिट्टी राखिन्छ, 25 टाइम ट्याप गरिन्छ, फेरि गिट्टी राखिन्छ, 25 टाइम ट्याप गरिन्छ, फेरि गिट्टी राखिन्छ, 25 टाइम ट्याप गरिन्छ, यानि 3 लेयरमा राखिन्छ यो गिट्टी। राखिसकेपछि यहाँ राखिन्छ गिट्टी चाहिँ यसभित्र यहाँ यसमा गिट्टी राखियो, त्यसपछि यो यसको माथि राखिन्छ। अनि त्यस पछाडि चाहिँ हामीलाई कम्प्रेसिभ स्ट्रेस टेस्टिङ मेसिनमा गएर यो चाहिँ फेरि लानुपर्छ है। कम्प्रेसिभ स्ट्रेस टेस्टिङ मेसिनमा त्यो लगेर 10 मिनटमा 40 टनको लोड दिइन्छ। अनि 40 टनको लोड दिइसकेपछि त्यहाँबाट चाहिँ 2.365 एमसीबाट चाहिँ सिप गरिन्छ। अनि यसको पनि हाइगर भ्यालु भनेको चाहिँ एकदम नराम्रो भयो।
लोवर भ्यालु भनेको चाहिँ राम्रो भयो। यो चाहिँ कोडल प्रोभिजन अनुसार बेस मेटेरियलको लागि यति, कन्क्रिटको लागि यति भनेर चाहिँ कोडले राम्ररी दिएकै छ। हाम्रो येल्लो बुकले पनि यो कुरा चाहिँ डिटरमाइन गरेकै छ। Yellow book standard specification for road and bridge works भन्ने छ, त्यसमा पनि यो कुरा यति यति हुनुपर्छ है रेन्ज भन्ने कुरा चाहिँ मजाले दिएकै छ। त्यो रेन्जभन्दा बढी गयो भनेपछि it's not fit to use. अनि यो भनेको चाहिँ हाम्रो सुपरभिजन एन्ड क्वालिटी कन्ट्रोलको लागि चाहिँ के के चाहिन्छ, को को इन्भल्भ हुन्छदेखि लिएर लगायतको कुराहरूको लागि हो। जस्तै यो सुपरभिजनको यो सुरुको त डेफिनेसन भयो भने क्वालिटी कन्ट्रोलको पनि डेफिनेसन भयो। अब हामीले चेकलिस्टको कुरा गर्छु म। चेकलिस्ट भनेको यस्तो छ सर है, ए हस्, चेकलिस्ट भनेको के छ भने चेकलिस्टले इज गर्ने हो, सुपरभिजनको कामले चाहिँ इज गर्ने हो। जस्तै चेकलिस्टमा के हुन्छ भनेपछि सरले हेर्नुभयो भनेपछि चाहिँ कुनै पनि कुराहरूको चाहिँ तपाईँको inspection checklist for excavation and foundation भनेको छ, ठिक छ कि छैन, सिक्वेन्सियल अर्डरमा छ कि छैन, यस नो यस नोमा हामीले गर्ने कुराहरू यिनीहरू। यसले चाहिँ हामीलाई सुपरभिजनले चाहिँ इज गर्ने कुराहरू भयो है चेकलिस्ट भनेको। अनि त्यसै गरी अब हाम्रो यो key elements of quality assurance plan भन्छ। क्वालिटी एसुरेन्स प्लान भनेको नि हामीले एउटा एलआरबिपीले एउटा बनाएको छ। यसले चाहिँ कन्ट्र्याक्टरले चाहिँ मसँग कस्तो मान्छेहरू छ, मैले के के गर्छु, कुन टेस्ट गर्छु, कुन कोडहरू फलो गरेर गर्छु भन्ने कुराहरू चाहिँ यो बुकबाट चाहिँ डिटरमाइन हुन्छ। र पछि भोलि पर्सि केही टसल भयो भने क्वालिटीको कुरामा यो बुकबाट नै हामीले चाहिँ कन्ट्र्याक्टरलाई क्वेसन गर्न सक्छौँ। यो चाहिँ मोरओभर क्वालिटी एसुरेन्स प्लान र कन्स्ट्रक्सन चेकलिस्टको भयो। अनि कुराहरू भनेको यति नै भयो सर। अब हामीले यहाँ देखाउनु खोजेको भनेको 3 C's भनेको important elements of construction project हो। यो भनेको हाम्रो क्लाइन्ट, कन्सल्टेन्ट र कन्ट्र्याक्टर, यो तिनवटाको चाहिँ कुनै पनि एउटा कुरामा चाहिँ समन्वय टुट्यो भने चाहिँ हामीले इन्ड रिजल्ट अथवा प्रोडक्ट जुन हामीले डिजायर गरेको छ त्यो चाहिँ नपाउन सक्छौँ। त्यही भएर यो क्लाइन्ट, कन्सल्टेन्ट, कन्ट्र्याक्टरको भूमिका एकदम अहम हो, जसलाई चाहिँ हामीले उहाँहरूको रोलहरू सर्टेन रोल चाहिँ यो डम्मीबाट पनि देखाउन कोसिस गरेका छौँ। अब यो एउटा पिक्चरिटी भनेको चाहिँ कर्णाली प्रदेशमा चाहिँ जुम्लामा बनेको एउटा पुल हो, जुन चाहिँ 35 मिटरको प्री स्ट्रेस कन्क्रिट ब्रिज हो। त्यो चाहिँ collaborative effort of client, consultant, कन्ट्र्याक्टरले गर्दाखेरि नै यो क्वालिटीको ब्रिज टाइममा पनि बनेको ब्रिज मध्येको एक हो यो कर्णालीमा बनेको पुलहरूमा। सो कन्सल्टेन्ट, क्लाइन्ट र कन्ट्र्याक्टरको चाहिँ जोइन्ट इफोर्ट यदि राम्रो भयो भने चाहिँ we can make the product what it should be अथवा डिजायर गरेको प्रोडक्ट बन्न सक्छ। त्यही भएर सुपरभिजन एन्ड क्वालिटी कन्ट्रोल भनेको हामीले एउटा थिम पनि दिएको छौँ sir, they are the twin pillars of construction excellence. हस्, thank you very much.